अब हामी नेपाल कम्युनिस्ट पार्टी एमालेका प्रभावशाली नेता र प्रमुख सचेतक महेश बर्तौलासँग विशेष कुराकानी गर्दैछौँ। महेश,
हजुर सर, हजुर।
तपाईँलाई जनताले सबैभन्दा बढी सुन्ने कार्यक्रम नेपाली बहसमा स्वागत गर्न चाहन्छु।
यहाँलाई पनि यो महत्त्वपूर्ण कार्यक्रममा धेरै धन्यवाद छ। हजुर
अब देशभरि नेपाली रेडियो नेटवर्क सुनेर बसेका जनताहरूलाई तपाईँले के आश्वस्त पार्नुहोस् भन्दाखेरि भोलि बजेट आउँछ,
हजुर, भोलि बजेट आउँछ, संसदबाट बजेट आउँछ।
कसरी आउँछ मलाई बताउनुहोस् है, किनभने संसद अवरोध गरिरहेछ प्रतिपक्षीहरूले, कसरी आउँछ?
यो दुखद कुरा हो। सामान्यभन्दा सामान्य विषयवस्तुलाई पनि संसदको राजनीतिक मसला बनाएर यो सत्ता स्वार्थको दाउपेचको भर्याङ बनाउन खोज्ने जे प्रवृत्तिहरू हामीका विकास भयो, यो असाध्यै दुःखद छ। यसतर्फ हामीले सबै जिम्मेवार राजनीतिक पार्टीहरूले वास्तवमा यस्ता कुराहरूमा ख्याल पुर्याउनुपर्छ, ध्यान दिनुपर्छ। जसरी हिजो बैठक आह्वान भएको थियो, संसदको बैठकमा गृहमन्त्रीजीको विषय प्रसङ्ग उठ्यो। उठ्ने कुरालाई अन्यथा मान्न हुँदैन। सार्वजनिक जिम्मेवारी ओहदामा बसेका व्यक्तिको बारेमा सार्वजनिक प्रश्न उठ्छ, प्रश्न उठेपछि जवाफ पनि दिनुपर्छ। तर सामान्य सभामुखज्यूले पटक पटक पनि आग्रह गर्नुभयो, गृहमन्त्रीजीले हिजोकै बैठकमा जवाफ दिन तयार हुनुभयो। सार्वजनिक रूपमा उठेका छन् प्रश्न, संसदभित्र प्रश्न उठेको छ, गृहमन्त्री जवाफ दिन हाउसमा आउनुभएको छ। तर हाउसमा आएको गृहमन्त्रीलाई रोस्टरमा पुग्न नदिने, सरकारले जवाफ दिन्छु भन्दा, मन्त्रीले जवाफ दिन्छु भन्दा रोक्ने छेक्ने जे प्रवृत्ति भएर संसद अवरोध मात्रै गरिरहने, यसले के देखाउँछ भने संसदलाई प्रभावकारी ढङ्गबाट अगाडि बढ्न नदिने, संसदमा गतिरोध कायम राखिरहने, अवरोध सिर्जना गरिराख्ने जे प्रतिपक्षको मनसाय देखिन्छ, यो असाध्यै गलत छ, असंसदीय छ, राजनीतिक छ। प्रसङ्गहरू मैले फेरि पनि भन्न चाहन्छु, सरकार संसदमा आइसकेपछि हामी सांसदले उठाउने भनेको सरकारलाई प्रश्न हो, सरकारलाई गर्ने खबरदारी हो। अपोजिसनले पनि आफ्नो ढङ्गबाट गर्यो, यसमा कुनै हामीलाई आपत्ति पनि छैन। तर प्रश्न गरिसकेपछि प्रश्न उठेका व्यक्तिले संसदको रोस्टमबाट उभिएर प्रश्टीकरण दिन्छु, सरकार संसदमा उपस्थित भएर जवाफ दिन्छु भन्दा अवरोध किन गरियो, किन बोल्न दिएन, यो एउटा गम्भीर प्रश्न हो। त्यस कारणले गर्दा के का लागि उहाँहरू यो गर्दै हुनुहुन्छ, यसको जवाफ चाहिँ उहाँहरूले दिनुपर्ने हुन्छ। अन्यथा यो उहाँहरूले गरेको कार्यशैली गलत छ, यो असंसदीय छ। संसदीय मूल्य मान्यता र संस्कृतिले यस्तो कुराहरूलाई अनुमति दिँदैन।
होइन, अब तपाईँहरूसँग विकल्प के छ त? जस्तो अब विपक्षी गठबन्धनले प्रष्ट रूपमा बटम लाइन बाहिर ल्याइसक्यो, गृहमन्त्रीको राजीनामा नआएसम्म संसद चल्दैन।
अब एउटा यस्तो छ, हामी भोलि अनुसन्धानको प्रक्रियाबाट गृहमन्त्रीको काहीँ संलग्नता देखियो, त्यस हिसाबले पुष्टि हुने आधार प्रमाण देखियो भने हामी स्वयं पनि गृहमन्त्रीज्यू त्यो पदमा बसिरहन उपयुक्त हुँदैन, त्यो पदमा मात्रै बस्न उपयुक्त हुँदैन भन्दैनौँ। कानुन बमोजिम उहाँले कारवाहीको तहमा पुग्नुपर्छ, दण्डित हुनुपर्छ, त्यो कुरा पनि एडभोकेसी गर्छौँ। तर एउटा कोही कर्मचारी अख्तियार दुरुपयोग अनुसन्धान आयोग, यो संवैधानिक आयोग हो, गृह मन्त्रालय मातहतको निकाय होइन। उसले कोही कर्मचारीका बारेमा अनुसन्धान गर्न आवश्यक ठान्यो, शङ्का लाग्यो, निज कर्मचारीका बारेमा उसले अनुसन्धान गर्दै होला। अब गृहमन्त्रीका बारेमा काहीँ कतैबाट त्यस्तो प्रमाणित तथ्य पनि आएको छैन, काहीँ कतैबाट किटानी उजुरी भएर अगाडि बढेको छैन। अख्तियार दुरुपयोग अनुसन्धान स्वयंले उहाँमाथि बयान लिएको अवस्था पनि होइन। त्यसकारण बाहिर समाचारमा मिडियामा विषय बनाएर त्यसैकै आधारबाट बाहिर चाहिँ अब राजीनामा दिने यदि भन्दै जाने हो भने त यो देशमा हेर्नुहोस्, हरेक मन्त्रालय मातहतमा कर्मचारीहरू हुन्छन्, तिनलाई अब चाहिँ अख्तियारले वा अरू कुनै राज्यका अङ्गहरूले मुद्दा दायर गर्ला, अनुसन्धानको प्रक्रियामा लैजाला। त्यसो भए हरेक व्यक्ति नियन्त्रणमा आउने बित्तिकै, अनुसन्धानको दायरामा आउने बित्तिकै मन्त्रीहरूलाई नै जवाफदेही बनाउँदै जाने, मन्त्री दोषी हो भनेर राजीनामा माग्दै जाने हो भने त हरेक एक दिनमा एकजना मन्त्री त अदल बदल गर्न पर्छ। के हामी त्यही ठाउँबाट लान खोजेका हौँ वा त्यस्तै खालको संस्कारको संस्कृतिको विकास गर्न खोज्दैछौँ? राजनीति गर्ने नाममा जे पनि राजनीतिक मसला बनाउन हुँदैन। त्यसकारण हेरौँ न, अनुसन्धानको प्रक्रिया आरम्भ भएको छ। भोलि त्यस विषयमा गृहमन्त्रीसँग बयान लिने, उहाँमा बारेमा किटानी जाहेर कहीँबाट हुने, यी स्थिति हुने वा नियन्त्रणमा रहेका व्यक्तिले चाहिँ उहाँका बारेमा बोल्ने, बयानमा उहाँका बारेमा बताउने, यी सबै भयो भने त स्वाभाविक प्रक्रियाबाट यो अगाडि बढिहाल्छ। कानुनले नै गृहमन्त्रीलाई खोज्छ नि, होइन र? तर अहिले नै हाउस बन्द।
होइन महेशजी, विपक्षी गठबन्धनको भनाइ के छ भन्दाखेरि तीर्थराज भट्टराईलाई उहाँले गृह मन्त्रालयमा बोलाउनु भयो, अख्तियारले अनुसन्धान गरिरहँदा, कारवाही गर्छु भनेर भनिरहँदा र उहाँले नै उहाँलाई पठाउनु भयो अध्यागमन विभागमा, फेरि उहाँले नै फिर्ता बोलाउनु भयो। यसको पछाडिका छने कारणहरू रहस्यमय छन् भन्ने विपक्षी गठबन्धनको भनाइ छ।
यो वास्तवमा हेर्नुहोस्, यो परीक्षण गर्ने हामी सांसदहरू होइनौँ। तपाईँ र मेरो बहसले पनि को निर्दोष को चाहिँ सही भनेर भन्ने पनि होइन। अनुसन्धानको प्रक्रियाबाट कानुनले स्वाभाविक गतिबाट काम गर्दै जाँदा जो जो मानिसहरू त्यसमा संलग्न छन्, दोषी छन् भन्ने देखिन्छ, त्यस बमोजिम कारवाही हुने त स्वाभाविक हाम्रो प्रचलन छ। हाम्रो फौजदारी न्याय प्रणालीले त्यो खालको चाहिँ हाम्रो एउटा विश्वस्त प्रणाली छ, त्यसले काम गर्छ नि। किनभने यति महत्त्वपूर्ण व्यक्तिहरू पनि अनुसन्धानको र कानुनले काम गर्दाखेरि त स्वाभाविक रूपमा कारवाहीको दायरामा अहिले 3-4 जना मान्यजीहरू सांसद निलम्बन भएर पूर्व मन्त्रीहरू, प्रभावशाली नेताहरू पनि कारवाहीको मुद्दाको प्रक्रियामा गइरहनु भएको छ। भनेपछि आज त सरकारले एउटा राम्रो पक्ष के छ भने सुशासन प्रवर्धन गर्नका लागि यो महत्त्वपूर्ण कदम के हो भने राज्यका सबै अङ्गहरूले भएरै ढङ्गबाट, निष्पक्ष ढङ्गबाट काम गर्न सकिने परिस्थिति विकास हुँदाखेरि जुनसुकै पद ओहदामा भएका व्यक्तिहरूमाथि पनि अनुसन्धान पनि हुन्छ, मुद्दा दायर पनि हुन्छ, त्यसमा कानुन कारवाहीको प्रक्रिया अगाडि पनि बढ्छ भन्ने कुरा यो देखेको छ, देखाइएको छ। त्यसकारण यो नियमित गतिबाट हुने राज्यका औपचारिक अङ्गहरूबाट हुने प्रक्रियाहरूलाई हामीले कुर्ने धैर्यता राखौँ न। आधा हप्ता जति भयो एकजना कर्मचारीको बारेमा प्रश्न उठेको, तर एकाएक गृहमन्त्री ठिक छ भोलि मान्नुहोस् न अध्ययन छानबिन हुँदै जाँदा उहाँको संलग्नता भयो, यहाँले अहिले भनेकै जस्तो गरी पनि अध्ययन होला नि त निकायले गर्ला भनेको। आजै मैले के भन्दैछु भने यो खराब कल्चर विकास गर्ने अवस्थामा जाने, एउटा कर्मचारीको सरुवा गर्ने बित्तिकै प्रधानमन्त्री मन्त्रीहरू मुर्दाबाद नारा लगाउने, संसदमा सिङ्गो हाउस नै अवरुद्ध गर्ने, त्यसै गरी अर्को एउटा कर्मचारीको प्रमोसन वा डिमोसन, यो अब राज्यको आफ्नो औपचारिक अङ्गहरूले गर्ने कामहरू, राज्य सरकारले गर्ने नियमित प्रक्रियाहरूलाई पनि संसदको डे टु डे बिजनेस बनाउने, एउटा कर्मचारीलाई कारवाही हुन्छ त्यो पनि मन्त्रीलाई जवाफदेही बनाउन खोज्दै जाने हो भने त हेर्नुहोस् हरेक इन्स्टिट्युसनहरूमा प्रमुख हुन्छ, त्यो माध्यममा हुने हरेक व्यक्तिले गरेका अपराध कर्ममा सम्बन्धित व्यक्तिलाई व्रत जवाफदेही गराउने कि मूल व्यक्तिलाई चाहिँ व्रत देशमा जोडेर चाहिँ अगाडि बढ्ने भन्ने कुरा पनि यो चाहिँ यो फौजदारी न्याय प्रणालीले पनि यस्तो कुरालाई स्वीकार गर्दैन। जो व्यक्ति कसुरमा जोडिएको छ त्यसलाई कारवाही गरौँ, दण्डित गरौँ। यस हिसाबले यस्ता विषयलाई पनि संसद बन्दको चाहिँ यो तहको अवस्थामा पुर्याउन हुन्न भन्ने हाम्रो प्रतिपक्षलाई विशेष आग्रह पनि छ।
होइन, प्रतिपक्षहरूले भनिसके, उनीहरूले बटमलाई नै बाहिर ल्याइसके, कुनै पनि हालतमा हामी ब्याक हुँदैनौँ। अब तपाईँहरूले अहिलेको अवस्थामा संसद त चलाउनुपर्छ, भोलि त बजेट ल्याउनुपर्छ, गणतन्त्र दिवसको दिन संसद अवरोध भयो भने कस्तो सन्देश जान्छ विश्वव्यापी रूपमा?
हजुर हजुर, यो हामी पनि दुखित छौँ। यहाँले एकदम वास्तवमा चिन्ता जाहेर गरेरै प्रश्न गरिरहनु भएको छ। यो वास्तवमा स्वाभाविक पनि कुरा हो। हामी प्रमुख प्रतिपक्षलाई भन्न चाहन्छु, तपाईँहरूको राजनीति मुद्दा सरकार यी विषयहरूमा वास्तवमा ठुलो घटना हो। भिजिट भिसाका नाममा ठुलो सेटिङ भएर जसरी मान्छेहरू पठाउने पैसाहरू लिएर जे छ यो ठुलो जघन्य अपराध हो। यो अपराध कर्ममा जोडिएका सबैमाथि निर्मम कारवाही हुनुपर्छ। यसमा गरिने खबरदारी हामी सिङ्गो सांसद सत्तापक्षी सबै सांसदहरूको पनि साझा कुरा हो, भ्रष्टाचारलाई समूल नष्ट गर्ने यो अभियानमा हामी सबै छौँ, यसमा काहीँ छैन। तर खबरदारी जारी राखौँ, तर यसैको लागि राजनीति मसला नबनाउँ। यहाँ विशेष गरी म ऋषि सर, समयको चाप होला, यो अहिलेको घटनामा चारवटा प्रवृत्तिहरू हामीले देख्यौँ संसदमा। हेर्नु, चारवटा प्रवृत्ति। एउटा प्रवृत्ति कस्तो देखियो भने विशेष गरी माओवादी मौका यही हो, यही बेलामा यो सरकारलाई असफल बनाउने, ढाल्नका लागि प्रयत्न गर्ने, यो सरकारलाई चाहिँ फुटाउने, सत्ता संयन्त्रलाई चाहिँ अगाडि बढ्न नदिनका लागि गृहमन्त्रीमाथिको प्रहारको निशाना, यसमा उसले टोटल राजनीतिक उद्देश्यबाट प्रेरित भएर यो विषय उठाएको छ। कुनै सुशासन वा यो अरू कुनै कुरा होइन। किनभने माओवादीको शासनकालमा जस्तो कुशासन, उहाँहरूको गृहमन्त्री हुँदा जस्तो क्विन्टलका क्विन्टल सुन तस्करी, उहाँहरूका पार्टीका मूर्धन्य व्यक्तिहरूको सम्बन्ध, यी सबैका आधारबाट हेर्ने हो भने त प्रचण्डज्यूले पनि आज एक दिन एक मिनट पनि वास्तवमा माओवादी केन्द्रको अध्यक्ष पनि बस्ने उहाँले ऊ राख्नुहुन्न, हैसियत राख्नुहुन्न। त्यसै गरी प्रधान त्यो चाहिँ सांसदको रूपमा प्रमुख विपक्षी दलको नेताको रूपमा बसिरहने उहाँको वास्तवमा स्वाभाविक हेर्ने जिम्मा लिने हो भने त, नैतिक जिम्मेवारी लिने हो भने त उहाँका पार्टीका को को मान्छेहरूले त्यत्रा चाहिँ के अरे सुन तस्करी घटनाहरूमा संलग्न भएको आरोपित मात्रै हो र कयौँ घटनाहरू हामीले देखेनौँ। त्यस कारण त्यसको जिम्मा त उहाँले पनि लिनु पर्ला, त्यो एउटा पार्ट हो। तर उहाँले आज राजनीतिक मिसन बनाउनका लागि संसदमा यो विषय उठाउनु भयो उहाँहरूले, माओवादीले। अनि राजसभाले हिजो गृहमन्त्री उहाँहरू हुँदाखेरि काङ्ग्रेस प्रतिपक्षमा थियो, आफ्नो सभापतिमाथि उहाँहरूले चाहिँ यस्तो आरोप लगाउने, छानबिन समिति माग्ने, यस हिसाबले चाहिँ अगाडि बढाउनका लागि हाम्रो सभापतिलाई चाहिँ यो कारबाहीको यो अहिलेको तहसम्म पुर्याउनका लागि भूमिका खेल्ने पात्र हो चाहिँ रमेश लेखक नेपाली काङ्ग्रेस भनेर त्यो रिभेन्सको चाहिँ यही मौका हो भनेर यसमा भूमिका खेल्ने। अनि राप्रपा चाहिँ यही बेला हो लोकतन्त्रवादीहरू गणतन्त्रवादीको बिचमा द्वन्द्व चलेको बेलामा वा एकले अर्कालाई प्रश्न प्रतिप्रश्न गरिएको बेलामा यो व्यवस्था बेठिक छ, गणतन्त्र बेठिक छ भनेर यही बेलामा ढुङ्गा हान्ने व्यवस्थालाई भनेर यसैमा मिसिएर उहाँहरूले त्यहाँ गरिरहनु भएको छ। अनि अर्को चौथो प्रवृत्ति नेपाली काङ्ग्रेस स्वयं पनि के छ भने नेपाली काङ्ग्रेस कस्तो राजनीतिक पार्टी रहेछ भने उहाँहरू विषय के हो बुझ्न नपर्ने, तथ्य र प्रमाण के हो भनेर खोजिरहन पनि नपर्ने, एकाएक एक साथ देखिन यो काङ्ग्रेसभित्रको यो चाहिँ एउटा गजबको विशेषता रहेछ। अब राजीनामा गृहमन्त्री दिनुपर्छ भनेर काङ्ग्रेसकै मूर्धन्य नेताहरू भन्ने, सांसदहरू बोल्दै
होइन, शेखर कोइरालाले भन्नुभयो, सुनिल शर्माले भन्नुभयो होइन, राजेन्द्र बजगाईले भन्नुभयो।
भन्नु। त्यस कारण तिनीहरूले के यो चारवटा प्रवृत्ति यो के हो हामीलाई थाहा छैन। तर हामी हेर्नुहोस्, म एउटा नेकपा एमालेको संसदीय दलको प्रमुख सचेतक हौँ। हामी एउटा कल्चर र पद्धतिलाई कसरी लैजान्छौँ भन्ने कुराको चिन्ता जाहेर गरेर यो कुरा बोलिरहेका छौँ। भोलि अनुसन्धानको प्रक्रिया आरम्भ भएर अगाडि बढ्दै जाँदा दोषी देखिँदा निर्ममताका साथ राजीनामा मात्रै कुरा होइन, दण्डित गर्नुपर्छ, कारवाहीको दायरामा पुर्याउनुपर्छ। त्यो कुराको एडभोकेसी, त्यसको खबरदारी हामी गर्छौँ। तर आज एउटा कर्मचारीमाथि भएको अनुसन्धानको प्रक्रिया छ, सम्बन्धित गृहमन्त्रीमाथि कुनै किटानी जाहेर छैन, बयानका लागि अख्तियारले बोलाएको पनि छैन, काहीँ केही भएको छैन, अनि तिमी दोषी हौ भनेर कुनै मिडियामा लेख्यो, त्यसैको आधारमा हामी बकेर जिम्मेवार राजनीतिक पार्टीका सांसदहरू दलहरू लाग्ने कुरा चाहिँ यस्तो कुरा गर्नु राम्रो होइन, गलत नजिर विकास हुन्छ। र भोलि हेर्नुहोस्, लोकतन्त्रमा ऋषि सर सरकार त आते जाते चलिरहन्छ। आजको जस्तो हङ पार्लियामेन्टमा त झन् त्यो कुराको चाहिँ स्वाभाविक हो भन्ने कुरा हामीले यो अभ्यासबाट बिचको देखिसक्यौँ। त्यसकारण आज सरकार पक्षमा को छ भन्ने बित्तिकै जे पनि जस्तो पनि आरोप लगाउँदै जाने त्यो श्रृङ्खला यदि आरम्भ प्रारम्भ गर्ने हो भने हरेक एक दिनमा एकजना मन्त्री त परिवर्तन गर्न पर्ने हुन्छ। किनभने के त राज्यका कुनै पनि अङ्गहरूले अनुसन्धानको प्रक्रिया, मुद्दाको प्रक्रिया अगाडि बढाउनु भएन, बढ्दाखेरि त कोही न कोही समाइन्छ। समाएका हरदार सुब्बादेखि सबैका बारेमा सम्बन्धित मन्त्री हो, प्रधानमन्त्री जवाफदेही हो भन्दै हिँड्ने हो भने हामी कहाँ पुग्छौँ हजुर? त्यस कारण यो गम्भीर कुरा हो।
होइन, तपाईँले गम्भीर प्रश्न उठान गर्नुभयो, किन भन्दाखेरि रमेश लेखकले गृहमन्त्री बनिसकेपछि होइन जुन काम गर्नुभयो, राष्ट्रिय स्वतन्त्र पार्टीको सभापति आज पूर्वपक्षमा हुनुहुन्छ होइन, अब उहाँको जुन किसिमको भूमिका छ नेपालमा शान्ति सुरक्षाको लागि, विधिको शासनको लागि, कानुन राज्यको लागि काङ्ग्रेस एमाले गठबन्धन बनाउनु पनि रमेश लेखकले भूमिका खेलेकै हो। तर सरकार ढाल्नको लागि एउटा समय यो गठबन्धन टुटाउनको लागि अहिलेको अवस्थामा रमेश लेखकको राजीनामालाई बटम लाइन बनाइराखेको अवस्थामा काङ्ग्रेसले पनि असहयोग गर्यो भनेर तपाईँले भन्नुभयो होइन, काङ्ग्रेसकै नेताहरूले रमेश लेखकलाई असहयोग गरे।
हजुर हजुर,
अब तपाईँहरूले भन्नुभएको छ राजीनामा आउँदैन।
होइन, मैले त्यो दुईटा कुरा के हुन्छ कसो हुन्छ उहाँहरूको पनि कुरा होला। मैले एउटा संसदको एउटा चाहिँ एउटा जिम्मेवार सांसद, एउटा पदाधिकारी भएको नाताले मैले त जोसुकै हकमा पनि यति कुरा भन्ने हो। हिजो पनि हामीले जस्तो त्यति बेला नेपाली काङ्ग्रेस अपोजिसनमा थियो, हामी सरकारमै थियो, मान्य रवि लामिछानेजी गृहमन्त्री हुनुहुन्थ्यो, संसदको रोस्टरमा पुगेर बोल्न दिने कुरामा त्यति बेला उहाँहरूको अवरोध रह्यो। हामीले भन्यौँ बोल्न दिने कुरा किन रोक्नुहुन्छ, यो त संसदीय कल्चर हो। सरकार संसदमा उपस्थित नभई एक मिनट पनि हाउस अगाडि बढ्दैन भने त्यो सरकार संसदमा उभिएर देशलाई केही बताउँछु भन्दा रोक्न किन पाइन्छ, पाइँदैन। यो संसदीय लोकतन्त्र विरुद्धको कुरा हो। लोकतन्त्रको एडभोकेसी तपाईँहरू गर्ने अनि लोकतन्त्र विरुद्धको चाहिँ काम गर्ने भनेपछि अन्ततोगत्वा 25-26 दिनपछि रविजीले बोल्ने वातावरण बन्यो, जवाफ दिनुभयो, उहाँहरूलाई चित्त बुझ्यो बुझेन दोस्रो कुरा हो, त्यसपछि समिति बन्यो। आजको हाम्रो भनाइ के हो भने गृहमन्त्रीज्यूले भएको विषय बताउनुहुन्छ, संसद मार्फत देशलाई सुनाउनुहुन्छ, थाहा दिनुहुन्छ, हामी पनि त्यसबाट चाहिँ थाहा पाउन चाहन्छौँ। त्यसपछि सरकारी बिजनेसमा प्रवेश गर्न सक्ने दोस्रो कुरा होला। तर हामीले त अहिले के भनेका छौँ, गृहमन्त्रीलाई रोस्टरमै जान दिन्न भन्ने यो प्रवृत्ति त बेठिक भयो नि। त्यसकारण सुन्न त पर्यो, आरोप लाग्यो, प्रश्न उठाइयो, ठिक छ, केही छैन, तर यसको बारेमा उहाँ जवाफ दिन खोज्दाखेरि जवाफ दिन चाहिँ दिन दिँदैनौँ भनेर जुन ढङ्गले गर्ने कुरा छ, यो चाहिँ हेर्नुहोस्, व्यक्तिगत रूपमा राजनीतिक प्रतिशोध साध्ने, सरकार ढाल्नका लागि मसला यसैलाई बनाउने, पार्टीभित्र कतिपय साथीहरूको अन्तर्विरोध होला त्यो त्यहीँ राख्नुहोस्, तर देशले त्यसको मार खेप्नुपर्छ भन्ने त हुँदैन नि। गलत नजिर विकास गर्नका लागि सबै कुराहरू चाहिँ फरक पार्टीले उठाए। हेर्नुहोस्, हामी त एमाले हौँ, काङ्ग्रेस र एमाले हामी त वास्तवमा एक प्रकारले सत्ता सयात्रा गर्दै गर्दा 84को प्रतिस्पर्धी हौँ हामी। हेर्नुहोस्, अहिले कतिपय काङ्ग्रेसका नेताहरूले गृहमन्त्रीको राजीनामा माग्दै गर्दा एमालेका तिमीहरू सांसदहरूले चाहिँ किन चाहिँ बचाउ गर्नु पर्यो? हामीले व्यक्तिको बचाउ होइन, अनुसन्धानले भोलि दोषी हुन्छ भने कारवाहीको तहमा जान्छौँ, तर बिना कारण एकाएक आजकै दिनमा तिमी दोषी हौ, तिमी चाहिँ भिजिट भिसा प्रकरणमा तिमी चाहिँ एकदमै अपराध गर्यौ भनेर निधारमा लेखिदिने कुरा 20औं वर्ष राजनीतिक आन्दोलनबाट संसदीय भूमिकाबाट आइरहेको एउटा व्यक्तिलाई अनि त्यसै गरी भनेर राजनीतिक चरित्र समाप्त पार्दिने, त्यो जीवन समाप्त पार्ने गरेको मनसाय प्रेरित गर्न हुँदैन भन्ने ठाउँबाट सत्यको एडभोकेसीको गर्नका लागि हामी यो कुरा गर्दैछौँ। म स्पष्ट शब्दमा भन्न चाहन्छु, यस्तो कल्चर यदि हरेक कर्मचारी कुनै पनि सङ्घ संस्था मार्फत भएका कोही पनि व्यक्तिका बारेमा भएका अनुसन्धान, ऋषि सर तपाईँ एउटा महत्त्वपूर्ण संस्था चलाउनुहुन्छ, तपाईँको संस्था कार्यरत कोही एकजना चाहिँ सेक्युरिटी गार्डदेखि विभिन्न पद ओहदामा भएका साथीहरूले गरेका बदमासीमा स्वयं व्यक्ति जिम्मेवार हुन्छ। त्यसको पक्षपोषण गर्ने, त्यसमा मिलिभगत तपाईँको छ भने तपाईँको त्यसपछि अनुसन्धानबाट चोरियो भने तपाईँलाई कारवाही ल्याउन सकिन्छ, होइन भने सोझै तपाईँप्रति जवाफदेहिता हुनुपर्छ भनेर भनिनु कुरा राजनीति मसलाका रूपमा खबरदारीका रूपमा ठिक छ, तर तपाईँको सस्तै ब्लक गरिदिने कुरा त्यो हुँदैन। अहिलेको हाउस त्यही तहबाट लैजान प्रतिपक्षले खोज्यो। यस्तो कुरामा राजनीतिक प्रतिशोध मसला बनाएर जानु दुःखद कुरा हो। र एउटै कुरा के हो भने संसदीय ज्ञानको अनुभवको अभाव पनि उहाँहरूमा देखियो र अपरिपक्वताको पराकाष्ठा देखियो। यसरी संसदीय लोकतन्त्रलाई जीवन्त बनाएर जाने कुरामा चाहिँ असहजता हुन्छ। यस्तो कुरा जनताले पनि नजिकबाट
त्यसो भए अब गृहमन्त्रीले बोल्न पाउनुपर्छ भन्ने तपाईँहरूको बटम लाइन छ आज, होइन?
एकदम बोल्न पाउनुपर्छ। पहिलो कुरा गृहमन्त्रीज्यूले बोल्न पाउनुपर्छ। गृहमन्त्रीज्यू बोल्न संसदमा आउनुभएको छ, के त संसदमा प्रश्न उठाउनु भएन ऋषि सर? प्रश्न उठाइसकेपछि तपाईँ स्वयं भन्नुहोस्, सरकारको उपस्थिति बिना एक मिनट पनि हाउस चल्दैन। अनि हाउसमा आएको सरकारलाई गेटेबाट चाहिँ भित्र छिर्न दिन्न भन्न मिल्छ? अनि गेटेबाट भित्र छिर्न दिन्न भन्ने अनि त्यही सरकारलाई संसदभित्र बसेर प्रश्न गर्न मिल्छ प्रतिपक्षले? यस्तो गैर जिम्मेवार असंसदीय व्यवहार गर्न पाइँदैन। पहिलो कुरा गृहमन्त्रीको कुरा सुनाऊ, त्यसपछि हो उहाँहरूको भनाइ केही रहन सक्छ फेरि अपोजिसनको, त्यसमा किन भनाइ राखिस् हामी भन्दैनौँ। सरकारी बिजनेसको बारेमा अगाडि बढ्नुपर्छ, भोलि बजेट आउँदैछ, सरकारले बजेट ल्याउँछ, ल्याउनुपर्छ। तर अवरोध सिर्जना गर्ने मनसाय, घाँटी अप्ठ्यारोमा घाँटी न्याक्ने मनसाय अपोजिसनले पटक पटक गरिरहेको छ। गौडा ढुकी ढुकी साना साना विषय बनाएर चाहिँ संसद अवरोध गर्ने यो चाहिँ यो गलत परम्पराको विकास गर्नु कुरा यो राम्रो होइन, यो दुःखद कुरा छ। उहाँहरूले सच्याउनु पर्छ भन्ने हाम्रो आग्रह छ। गृहमन्त्रीज्यूले बोल्न पाउनुपर्छ, बोल्न दिनुपर्छ।
आज गृहमन्त्रीलाई बोल्न दिएन भने, संसद चलेन भने भोलिको कार्यक्रम कार्यतालिका कसरी अगाडि बढ्छ?
अब म त्यो तहसम्मको मैले पूर्वानुमान गर्न सक्दिनँ। हिजो हामीले अपोजिसन लगायतका साथीहरूसँग बस्यौँ, विशेष गरी हिजो हामीले बैठक चलाउन अपिल गरेका थियौँ, आग्रह गरेका थियौँ प्रमुख प्रतिपक्षी दलको तर्फबाट, विशेष गरी संसदमा हामीले चिन्ने जान्ने भनेको विशेष त प्रमुख प्रतिपक्ष नै हो। प्रमुख प्रतिपक्ष को प्रमुख सचेतकले आजको बैठक स्थगित गरौँ, भोलि हाम्रो दलको नेता बाहिर हुनुहुन्छ, भोलि आउनुहुन्छ, हामी थप सहजीकरण गरेर अगाडि बढ्ने कुरामा वातावरण बनाउँछु भनेर उहाँले भन्नुभएको छ। त्यसो हुँदाखेरि त्यो कुरालाई पनि हामीले चाहिँ ठिक छ, उहाँहरूले मेजर अपोजिसनले नै यति आग्रह गरिसकेपछि भनेर हामीले हिजो बैठक स्थगित गर्ने कुराहरूमा उहाँहरूको भनाइअनुसार माग अनुसार नै हामीले त्यसमा सहमति जनायौँ। मेरो विचारमा आज उहाँहरूले सहज ढङ्गले बैठक अगाडि जाने कुरामा भूमिका खेल्नुहुन्छ, सहयोग गर्नुहुन्छ भन्ने छ। त्यस कारणले गर्दा अब अप्ठ्यारै भइरहन्छ भन्ने हामीले अनुमान गरेका छैनौँ। आजको बैठक चाहिँ अगाडि जान्छ भन्ने त्यो विश्वास चाहिँ हामीले लिएका छौँ।
होइन, आजको बैठक अगाडि जाला, माओवादी लचिलो भन्ला, तर राष्ट्रिय स्वतन्त्र पार्टीले त बटम लाइन नै क्लियर गरिसक्यो, राजीनामा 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 भन्छ उनीहरू।
ठिक छ, अब उहाँहरूले हाम्रो अध्यक्षलाई, उहाँहरूको अध्यक्षलाई उहाँहरूले त के बुझिदिनुपर्छ भने रविजीमाथि विभिन्न व्यक्ति भिक्टिमहरूको उजुरी थियो। यो कुनै मन्त्री प्रधानमन्त्रीले उजुरी जाहेर गरेर प्रहरीले गएर प्रतिशोध राखेर अनि अदालतले गरेको यो आदेश, यो सबै कुरा हेर्नुहोस् न। त्यसकारण यी यस्ता कानुनी प्रक्रियाहरूलाई, न्याय निरूपणको तरिकाहरूलाई पनि ठिक ढङ्गबाट ग्रहण गर्ने उहाँहरूले किन चाहिँ त्यो मनोविज्ञान विकास गर्न सकिरहनु भएको छैन। तर हाम्रो सभापति जेल जान हुने अनि हाम्रो सभापतिलाई मुद्दा दायर हुने त्यो त सहकारी ठगी प्रकरण हो। यो अहिलेको प्रकरणमा मान्नुहोस्, ठिक छ, यहाँहरूले उठाएकै जस्तो प्रश्न अनुसन्धानको प्रक्रिया अगाडि बढ्दै जाँदा भोलि देखियो उहाँको संलग्नता भएको देखियो, बयानमा बोलाइयो, किटानी जाहेरीमा पर्नु सबै कुरा भयो भने उहाँ त कानुन बमोजिम नै कारवाहीको तहमा पुग्छ नि। हामीले राजीनामा मागिरहनु पर्छ र उहाँ त दण्डनीय चाहिँ अपराधमा जोडिनुहुन्छ। त्यस कारणले गर्दा त्यो उहाँहरूले त्यो प्रतिशोध हिजो नेपाली काङ्ग्रेसले अपोजिसन हुँदाखेरि आन्दोलन गरी गरी यो मुद्दा उठाउनु भयो भन्ने ठाउँबाट नजाउन, त्यति बेला हामी सँगै सरकारमा थियौँ। त्यस कारण पद्धतिको कुरा गरौँ, व्यक्ति केन्द्रित राजनीतिक रूपमा चाहिँ आफ्नो दलले चाहिँ के कुरा लाभ लिन सकिन्छ, अर्कोलाई के ढङ्गले हिर्काउन सकिन्छ भन्ने ठाउँबाट हरेक घटनालाई हेर्न हुँदैन भन्ने हाम्रो आग्रह हो। उहाँहरूसँग पनि हाम्रो अपिल के हो भने प्रतिशोधपूर्ण भावना कसैले गर्न हुँदैन। न्याय निरूपणको प्रक्रियामा यहाँहरूले चाहिँ अहिलेको सरकारले हामीलाई प्रतिशोधपूर्ण व्यवहार गर्यो भन्दै गर्दा सरकारले केवल त अभियोजनको तहमा, अनुसन्धान र अभियोजनको तहमा मात्रै हो। न्याय निरूपण गर्ने कुरा, न्याय अन्यायको फैसला गर्ने तराजु लिएर बस्ने त अदालत हो। तीन तहको अदालतले गरेको फैसलाहरू के छन् त्यही कुरा भने भइगयो नि। त्यो अदालतको फैसलालाई पनि अनि सरकार, मन्त्री वा प्रधानमन्त्री यस हिसाबले बुझ्न पाइन्छ र हुन्छ र। त्यसकारण हो यो प्रक्रियामा चाहिँ यस्ता विषय उहाँहरूले बुझ्न जरुरी छ भन्ने लाग्छ मलाई।
त्यसमा भोलि बजेट चाहिँ आउँछ, रोकिँदैन।
भोलि संसदबाट बजेट आउँछ, संविधान बमोजिम जेठ 15 गते बजेट आउन पर्ने हुन्छ, संवैधानिक हाम्रो प्रावधान छ, व्यवस्था छ। र संसद मेरो देखाइमा, मेरो बुझाइमा सबै राजनीतिक पार्टीहरूले, मैले अहिले पनि भने, विशेष गरी टाढा प्रवृत्तिको
त्यसमा आजबाटै संसद सुचारू हुन्छ।
हो त्यो विश्वास छ र गृहमन्त्रीले जवाफ दिनुहुन्छ, त्यसपछि गएर हाउस स्मुथली अगाडि बढ्छ। त्यस हिसाबले हामी सबै दलहरूले भूमिका खेल्नुपर्छ। यसमा मेरो सबैप्रति आग्रह छ, अनुरोध।
भोलि एमाले सडकमा आउने भनेको छ र एमालेको तयारी के छ?
हामी सडकमा आउने होइन, फेरि यो शब्दलाई पनि मिलाएर बुझ्दा राम्रो हुन्छ। भोलि गणतन्त्र दिवस हो, जनताले जितेको दिन हो, निरङ्कुशताले हारेको, अधिनायकवादले हारेको दिन हो। त्यस कारणले गर्दा यो दिनलाई हामी सेलिब्रेसन गर्न चाहन्छौँ। तर बाहिर प्रचार यस्तो गर्न खोजियो, कसैले पनि भोलि कार्यक्रम गर्दैछ त्यसको विरुद्धमा यस्तो होइन, हामी गणतन्त्रको पक्षमा हौँ।
होइन, राजावादीको आन्दोलनको विरुद्धमा प्रधानमन्त्रीले भनिदिनु भयो नि त, अब काठमाडौँ एमालेको नियन्त्रणमा रहन्छ भनिदिनु भयो।
हामी सुन्नुहोस्, यो घोषित कुरा हो हजुर, सुन्नुहोस्, हामी घोषित कुरा चाहिँ के हो भने यो व्यवस्थाका विरुद्धमा जसले चाहिँ गतिविधि गर्छन्, क्रियाकलाप गर्छन्, त्यो कुरा हामी स्वीकार गर्न सक्दैनौँ। हामी गणतन्त्रको लागि लडेर गणतन्त्र ल्याएको एउटा शक्ति भएको नाताले, संविधान निर्माणको लागि भूमिका खेलेको राजनीतिक शक्ति हुँदाको नाताले यसको रक्षा, यसलाई थप सबलीकरणको पक्षमा भूमिका खेल्नु नेकपा एमालेको प्रमुख कर्तव्य हो, दायित्व हो। यो कसै विरुद्धमा होइन, लोकतन्त्रको सुविधा उपभोग गरेर, संविधानले दिएको अधिकारहरूलाई उपभोग गरेर जो सुकैले आफ्ना मान्यताहरूको बारेमा प्रचार गर्न सक्छन्। लोकतन्त्रमा राजावादीहरूले पनि हामी राजावादीका पक्षमा छौँ भनेर ब्यानर राख्छ भने त्यो ब्यानर च्याप्दैन लोकतन्त्रले, सरकारले त्यो च्याप्दैन। तर अराजकता र अनुशासनहीनता हुन्छ, उदण्डता हुन्छ भने सरकारले कानुन नियन्त्रण हुन्छ र त्यो कुरा बेठिक हो भनेर हामीले हाम्रो मञ्चबाट भन्छौँ। त्यसकारण भोलि काठमाडौँमा धेरै कार्यक्रम होला, माइतीघरमा होला, बानेश्वरमा होला, भ्रिकुटी मण्डपमा होला, अरू विभिन्न ठाउँहरूमा होला। यो हाम्रो देशमा विभिन्न ठाउँमा हरेक दिन कार्यक्रम भइरहेको पनि छ। त्यसकारण शान्तिपूर्ण ढङ्गबाट हुने कार्यक्रमलाई सबैले स्वाभाविक रूपमा लिनुपर्छ। आफ्ना आफ्ना मान्यताका पक्षमा हामी स्वाभाविक रूपमा आफ्नो दृष्टिकोण राख्ने कुरालाई यसलाई अस्वाभाविक मान्दैनौँ, यसलाई सहर्ष ढङ्गले स्वीकार गर्छौँ। लोकतन्त्रलाई स्वीकार गर्ने राजनीतिक दलहरूले यसलाई एकदम चाहिँ सहर्ष ढङ्गबाट स्वीकार गर्छ र हामीले भोलि गणतन्त्रको सेलिब्रेसन गर्ने हो, कुनै शक्ति प्रदर्शन पनि होइन। हामी गणतन्त्रको सेलिब्रेसन गर्छौँ। जनताको शासन व्यवस्था हो, यो व्यवस्थाको स्ट्रेन्थनका लागि हामीले चाहिँ हाम्रो भूमिका, कर्तव्य, दायित्व, जिम्मेदारीहरूको बारेमा जनतालाई भन्नेछौँ।
Thank you so much Mahesh बर्तौलाजी, समय दिनुभयो नेपाली बसलाई, तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Thank you so much.
हस्।
यो हो नेपाली रेडियो नेटवर्क, यो हो नेपाली